नवनियुक्त सञ्चार मन्त्री जगदीश खरेलले आफूले विगत 25 वर्षमा प्रश्न सोधेको भए पनि अहिले जवाफ दिने ठाउँमा पुगेको बताएका छन्। पदभार ग्रहण गरेपछि पत्रकार सम्मेलनमा बोल्दै उनले भने, मेरो जिन्दगीको 25 वर्ष सधैँ प्रश्न सोधेर बिताएँ, आज जवाफ दिने ठाउँमा छु। यो जवाफ दिने ठाउँमा रहँदा 25 वर्ष आफूले हेरिरहनु भएको मेरो काम सत्य त्यही नै हो। त्योभन्दा नयाँ सत्य पनि छैन, त्योभन्दा लुकेको सत्य पनि छैन। तपाईँले जगदीश खरेललाई हेर्दा धेरैले आफ्नो अनुहार पाउनुहुन्छ, तपाईँका सङ्घर्ष, सफलता र सन्तुष्टि पाउनुहुन्छ, खरेलले भने। उनले सरकार एक्लैले देश बनाउन नसक्ने भन्दै सबैलाई एकजुट भएर लाग्न समेत आग्रह गरेका छन्। खरेलले थपे, अहिले हामीले देश बनाउने बेला आएको छ। देश सरकार एक्लैले बनाउन सक्दैन, राज्यका निकायहरूले मात्रै बनाउन सक्दैन, हाम्रा संयन्त्रबाट मात्रै होइन। त्यसैले विगतमा जस्तै तपाईँहरू सबैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने अपेक्षा राखेको छु। उनले आफूले 6 महिना मन्त्रालयको नेतृत्व गर्दा मन्त्रालयका कर्मचारीहरूलाई कुनै हस्तक्षेप नगर्ने बताएका छन्। खरेलले भने, सचिवज्यू, तपाईँको मन्त्रालयका सबै कर्मचारी अनुभवी हुनुहुन्छ, काम अघि बढाउनुहोस्। मन्त्रीको तर्फबाट एक ठाउँमा पनि हस्तक्षेप हुँदैन। म तपाईँबाट सिक्छु, म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु, खरेलले भने।